कता छ भान्सामा? यो फ्रिज हो, गोदरेज। यो त अनि पुरै ओह्रालो छ त।
पुरानो पनि होइन हौ, नयाँ हो।
होइन, ओह्रालो क्या।
भनेर त खै मैले त्यसरी तपाईँको मजा थियो होला।
यो हो ती राखिदिनु न त्यसलाई।
मुटु खोल्ला त्यो देखाइदिनु न खोलेर।
यो नि अस्ति यो तार मुसाले खाएको थिएछ होइन, यो तार
ए अँ, फ्रिज त भर्खर ल्याउनु भएको रहेछ नि त,
अँ, नयाँ हो।
फुटेछ यहाँ,
सुन्नुभयो,
मुसाले खाइदियो नि।
त्यो जोड्नु न अनि छ भने त।
यो तार मुसाले खाएछ यहाँनिर। अनि मैले जोडिदिएको थिएँ। यो जोड्दाखेरि
यहाँ चल्छ एकछिन,
अनि ट्र्याक्टर रोकिन्छ।
बिस्तारो चल्छ तर गइहाल्छ।
ल एकछिन नहल्ला ल। ल म एकछिन उयो पनि लगाउँथेँ नि त, यसलाई म घुमाइवरी गर्छु नि ल
के लगाउनु
गर्नु गर्नु तपाईँलाई कसरी सजिलो हुन्छ।
ए हुन्छ, बाहिरै निकाल्दा पनि हुन्छ हुन त।
जोड्ने मान्छे छैन नि त यहाँ।
बाहिर। होइन, यी म यिनीहरू टुक्रुक्क बसेर उयो गर्छु यसलाई। ल यहाँ मसित टर्च देखाउने यो छ।
कहाँ हो तपाईँको? कहाँनिर?
हनुमान मन्दिर थाहा छ? ए हनुमान मन्दिरकै उतापट्टि।
उता झ्याल खोला न उताको, उतापट्टि त एकछिन ग्यास निभाइदियो।
हावाले फ्यार फ्यार अनि सबैलाई ढिलो पनि जानु।
पहिला यहाँ छेडिएको छ कि छैन हेरौँ है। यहाँ घोचघाच त भएको छैन नि?
छैन केही छैन।
त्यहाँ त केही भएको छैन।
ल ठिक छ, एकछिन घ्यारेर चल्छ अनि बन्द हुन्छ होइन।
फट्याक्क गरेर बन्द भइहाल्छ।
ल
यो तार टुटिएको छ कि मुसाले खाएको थियो।
यो जोडेको ठिकै छ,
ग्यास सकेको हो कि के हो कि, ग्यास त नसकिनु पर्ने।
यति छिटो त नसकिनु पर्ने हो,
त्यही त, तार कहीँ लुज भएर त्यस्तो भएको हो कि।
अनि यो पानी आउने पनि यो बाहिर आउँदैन हौ पानी।
हुनसक्छ। यहाँ
अँ,
यो यहीँ जोड्दा पनि हुन्छ, यहाँ अन गरेर
हो, एकछिन
पछि राइस कुकर जोडेको टटटट गरेर मैले तारै निकालेँ।
यहाँ
होइन, यो तारमा यस्तो भएको थियो नि।
लाइन गयो क्या।
होइन,
बत्ती बलिरहेको
चल्नै सकेन,
चल्नै सकेन।
चल्नै सकेन। यहाँ फेरि धेरै टाइट हुन्छ। के काम गर्नुहुन्छ दाजु?
म मार्केटिङ
ए मार्केटिङमा जाने अहिले? के को दाइ? के को?
यो प्राण कम्पनी, प्राण कम्पनी कम्पनी हो।
हँ? प्राण फ्रुट्स, प्राण भनेको फ्रुट्स
प्राण भनेको जुसहरू।
अन्त नि बङ्गलादेशको कहाँ छ यसको चाहिँ उयो चाहिँ?
हजुर,
यसको त उयो कहाँ छ?
सेतो मारेर उठ्छ होला।
दमकमै। यो उताबाटै इम्पोर्ट हुन्छ होला होइन, बङ्गलादेशबाटै
बङ्गलादेशबाट कच्चा पदार्थ इम्पोर्ट हुन्छ, यहाँ आएर नेपालमा आएर बनेर आउँछ।
कि इन्डियाबाट? यहाँ प्रशोधित हुन्छ नि। ठुलो कम्पनी छ हौ।
ठुलो।
मलेसिया पनि खाएको छ। म मलेसियामा जाँदाखेरि त्यसकै मात्रै सामान लान्थेँ।
कुन ठाउँ बस्नु मैले?
केल काजाङ
हजुर।
चल्न सकेन योले, एम्पियर अलिकति हाई लियो। यो गोदरेजकै कम्प्रेसर हो, ठुलो साइजको छ। YT यो यसको serial number, model number G16F1T1 रहेछ, 82। अनि R600 gas लागेको छ। 140देखि 260 भोल्टसम्म लो भोल्टमा पनि चल्ने खालको कम्प्रेसर रहेछ। रेटेड इनपुट ए अपरेटिङ रेन्ज 230 भोल्ट नै लेखेको रहेछ। फेरि गोदरेजको यसमा क्यापेसिटर 6 UF capacitor पनि राखिदिएको छ। यसको अब यहाँ स्टार्टरहरू म चेक गर्छु। OL high efficiency. त्यस पछाडि हुन्छ कम्प्रेसरको पिन आउट चेक गर्ने हो। रनिङ स्टार्टिङ होइन, यहीँबाट देखिन्छ त।
हो।
अहिले जुम गर्नुपर्छ कि उसमा एडिट गर्दाखेरि ठ्याक्कै यत्तिको बनाउँदाखेरि हुन्छ, यत्तिको। Running starting 43, 44, running common 27, common starting 17, 17 र 18 र 27, 17 र 27ले 44, एकदम ठिक छ, 17 र 14। त्यस पछाडि बडी सर्ट छैन, बडी सर्ट छैन। एकचोटि यो स्टार्टर खराब देखिएको छ, यसको यो चेन्ज गरेर हेरौँ ल है। ग्यास पहिला यो खराब देखिएकोलाई चाहिँ चेन्ज गरौँ अनि थाहा हुन्छ ग्यासको अर्को स्टेपमा।
हनुमान मन्दिरदेखि कतापट्टि छ तपाईँहरूको? अगाडिपट्टि ठ्याक्कै जस्ट अगाडिको हो?
होइन, तलतिर, तलतिर छ।
आइडु छेउमा हो?
ठ्याक्कै हाइडुको मासतिर।
हाम्रो उप्रेतीको त्यहाँ औषधि पसल पनि छ।
मासतिरपट्टि उहाँकै माथिल्लो सटर भन्दा हुन्छ।
तारा उप्रेती। तारा उप्रेती।
हो, तपाईँ के थरी?
म सिटौला हो।
ए सिटौला, साँच्चै अघि भन्नुभएको थियो। अनि त्यहाँ सिटौला पनि हुनुहुन्छ त?
छन्।
उस्पा सिटौला भन्ने अङ्कल, उहाँकै घरमा त हामीहरू।
ताराहरूको जुगाड पहिला उता गाविस अगाडि थियो
म त अस्ति गइरहेको थिएँ
ताराहरूको, उसको भाइ आर्मी छ नि त।
गाविस, त्यहाँ कडा दिने यता आउँदा त्यहाँ राखेको रहेछ नम्बर, अनि त्यहीँबाट टिपेर लिएर आइरहेको थिएँ नम्बर। त्यसको सजिलो भयो।
सही ठाउँमा परेछ नि त त्यसरी टिप्दा पनि।
त्यही त होइन, अब तपाईँहरूले पनि राख्नुभएको होला बोर्डमा त। अब कसैसँग माग्नु परेन, त्यति भएपछि सेभ गरेर राखिरहेको नम्बर।
तपाईँले चाहिँ कम्पनीबाटै हो? कुन कम्पनीबाट? गोदरेज?
पूर्व ए यस्तो यस्तो उयो त होइन त, यो फ्रिजकै कम्पनी होइन, हाम्रो पूर्वाञ्चल इलेक्ट्रोनिक्स हो, प्राइभेट कम्पनी चाहिँ हो,
ए
तर यो पनि ठुलै छ। हामीहरूको उता बिर्ता मोड होइन, इटरीतिर पनि छ नि त, अनि धेरै ठाउँ पो छ त।
चिया पकाइदिएन भाइ।
ल अब बनाइसक्नु।
अलिकति अझै डिटेल्समा मैले देखाएँ है यहाँ साथीहरूलाई। अब रिले त अब लगभग लगभग मान भ्यालु 0देखि 50 क्रसमा हुनुपर्छ भने यो भनेको 14 हुन्छ, यो भनेको 16 हुन्छ, 2 ओम्सले केही फरक पर्दैन। तर यो चाहिँ DRB 18N61A2 लगाइएको रहेछ, यसलाई यो कम्पनीले यसरी दिएको रहेछ है। अब यसको उसमा हामीले DRB 18 नै चुज गर्नुपर्ने हुन्छ चेन्ज गर्नको लागि चाहिँ, अथवा 19ले पनि काम चाहिँ गर्छ, DRB 19। DRB BT 68 पनि एउटै हो हुन त, BT 68 पनि हुन चाहिँ एउटै हो, BT 16 दाजु
त्यो चाहिँ खराब देखाएको।
यो हाई लो भोल्टेजले हुन्छ कि त्यस्तो त्यो के भएर?
यो यसलाई हान्ने त हाइलोले नै हो,
ए अस्ति त्यस्तो यहाँ सबैको पङ्खा गएको थियो त, त्यहीँदेखि पनि हुन्छ नि त।
हाइले नै हो, हाइलोले नै हान्छ यिनीहरूलाई त। यो त नि यो यसको प्रोटेक्सन हो क्या, यो त सुरक्षा, यिनीहरू आफू मरेर यसलाई बचाउँछन्।
ए
अब यसमा तपाईँको
कामै रहेछ।
बाउलाई छोराले बचाए जस्तो हो क्या।
त्यो 10-12 हजारमा त नयाँ आउँदो रहेछ नि
कुन चाहिँ यो?
त्यो फेरबाट।
ए अँ यो नयाँ आउँछ।
भाइ चाहिँ के छ अहिले?
म न्यौपाने।
न्यौपाने?
अँ
अस्ति यहाँ त्यस्तो
कहाँ हो घर?
मेरो घर उता ठ्याक्कै उर्लाबारीदेखि तल पर्छ, सोमबारे।
सोमबारे?
सोमबारदेखि अलिकति भित्र छिर्नुपर्छ पूर्व, घर चाहिँ त्यता हो।
12 घरेका न्यौपानेहरू के छ?
12 घरेका न्यौपानेहरू चाहिँ यसो साइनो मात्रै हो, यिनीहरू भनेको नि उताका हुन्, यो
हो?
तेर्सुमतिर धनकुटा साइड।
ए,
यो तारले चाहिँ केही फरक
अनि हामी भनेको चाहिँ फेरि यता ताप्लेजुङ पाँचथर।
हाम्रो पनि त्यतै छ।
तपाईँको कहाँ भन्नु त?
माथि फुलबारी भन्छ हाम्रो।
फुलबारी? ल ए फुलबारी त अलि माथि नै भयो के अरे।
माथि हो, चन्दाडा फुलबारी भन्छ नि त्यतातिर। हामी त यहीँ जन्मेको, हाम्रो बाबुबाजेको चाहिँ त्यता हो।
चन्डाडासम्म चाहिँ थाहा छ है, फुलबारी चाहिँ अलिकति परै भयो। अब यसको त फेरि क्लिपै सानो छ कि क्या।
म आउँदै गर्छु।
नौले गर्ने ए ल ल, यहाँ तार पनि फेर्नुपर्ने भयो कि, टाइम लाग्ने भयो।
त्यो तारको त्यसैको असरले त्यस्तो भएको कि के?
तार होइन, तार त यहाँ यसमा हाम्रो उसमा साइज नमिलेको मात्रै हो।
ए
ल यो अब क्यापेसिटर पनि युज चाहिँ भएको छ हाम्रो। अब जुन रिलेको यो पिन चाहिँ अलिकति ठुलो भएर यो छिर्छ हौ। क्यापेसिटरको क्लिप चाहिँ अलिकति म सानो देख्दैछु, तर यो त यहाँ त लाग्नुपर्ने हो त होइन, यो सानै छ नि, एउटा ठुलो छ एउटा सानो छ। यो सानो चाहिँ क्यापेसिटर लाग्ने हो। यसलाई म अलिकति छोटेपना ए गरेर हामीसँग छ यहाँ ठुलो क्लिपको, म यो जोडिदिन्छु।
8 बजेकै पो रहेछ। 8 बजेकै पो रहेछ।
ए अलिक छिटै आइयो।
बाथरुम त बसाएकै छैन। यो राइस कुकरले दिएन काम त्यो तारले।
कुन राइस कुकर?
यो त दियो तार टटटट गर डर।
अर्को तार फेर्नु न अनि।
यो अरू कहाँ छ खै?
ए ल्याउनु पर्छ।
होइन,
ल्याउनु।
टटटट गर, पड्क्यो भने त फेरि बर्बाद हुन्छ।
हिजो कि अस्ति एक दिन त्यहाँ वाइफाईको तार जोड्दा जोड्दै एउटी गएकी
अँ नि,
कहाँ
यहाँ पूर्वमा त
हालिरहेको।
कहाँ अरे छोरी मान्छे?
यता पूर्वतिर
अँ
ल
ठाउँको ठाउँ गएकी।
करेन्टले पोलमा चढेको थियो क्या?
कस्तो होइन हौ, यस्तो घरमा घरको नेट जोड्दा
होइन हौ, यो प्लग जोड्दाखेरि त्यो नाङ्गो तारमा परेछ।
हात परेछ।
ला
डरलाग्दो हुन्छ नि हौ करेन्ट सरेन्ट, त्यही हो त डराउने हो त।
अस्ति सँग विजयको छोरो त्यसरी नै मऱ्यो नि।
डरलाग्दो छ।
आज 13-14 13 दिन भयो होला हौ। सञ्जय विजय थाहा छ नि भाइ?
सुनेको थिएँ तर ठ्याक्कै।
ठ्याक्कै आकाशे पुलदेखि तलतिर व्यापारी,
ए अँ हो सञ्जय विजय, अँ अहिले थाहा भयो।
उसको छोरो
पोलबाट
त्यो हाई टेन्सनमा खेलिरहेको
परेर तार मिलाउँदा
मिलाउँदा होइन, काट्दाखेरि ब्लाटै त्यहाँनिर
काट्दा चाहिँ रहेछ।
घरमा झिल्का आएछ कि झ्यालक झ्यालक, अनि काट्न गएको नजा भन्दा भन्दै गएको आफै भयो, दिनै त होला।
दिनै हो।
त्यो उसमाथि छ, त्यो समाउनुको लागि नि बाहिर कहाँ राखेको जस्तै छ। त्यहाँ मामाहरूका जुन फ्यान कसैका टिभी सबै बिग्रियो नि अस्ति, एकचोटि त्यस्तो भएको थियो, अब थाहा भएन मलाई नि त्यो फ्रिज बन्द गर्नुपर्छ भन्ने। तिमी त्यो वाइफाई चाहिँ नखोल नखोल भने। हजुर, अब चाहिँ थाहा भयो, बेलैमा बन्द गरिहाल्नु पर्ने रहेछ है, त्यस्तो लो भयो भने।
हो के को मासु जान्छ
को
पग्ला?
सपना मासु देख्यो नि त्यहाँ। के अरे त्यो उसले ल्यायो समाउने भाइ त्यहाँ खोजेर भित्र
अहिले अब दिउँसोमा उसले उतैबाट ल्याउने 1 किलो अनि खान्छ, कोक पनि खान्छ।
कुखुरा खोइ नखानु भन्छ, बर्ड फ्लूको हल्ला। त्यहाँ समाउने त उता खोजेर ल्यायो खाटामुनि कि कहाँ देख्दै थिएँ। बनाइसकेर पकाउँ होला नि, त्यहाँ खाँदै गर्नु नि त।
के होइन, यो त अब भयो कि यसलाई म अब चेक गर्छु क्या चलाएर।
त्यहाँ
मलाई पनि यहाँ टेन्सन लाग्न थाल्यो। चप्पल दिनु न एउटा, चिसो चिसो छ कि।
पानी छ कि के हो कि के चल्दैछ? पानी त यो पानी त होइन।
तपाईँले त्यो यताउताको कहानी ल्याउनु भयो कि होइन? यो त सिमेन्टी नै हो। त्यो यताउताको कहानी आयो कि अनि डर आउँछ क्या। त्यो कहानी नआए डर आउँदैन, कहानी आएपछि डर आउँछ।
डराउनु त पर्छ त बाहिर त। मलाई जस्तो डर फेरि यो अलिकति गएको भातै पचाइन कि कति डर लाग्छ।
के
यति भयो भन्दा फेरि सुरक्षा भयो नि त।
है ती लुगा पट्याएर पकाएको खाटामुनि हौ,
भित्र आउने? आउनु आउनु आउनु। नमस्ते।
खाटामुनि हौ।
छैन हौ त्यहाँ
त्यही भएर यताउति हाल्न पनि मलाई त्यति मन लाग्दैन। यहाँ आफ्नो छ कि एउटा सुरक्षित, ठ्याक्क यसबाट इमर्जेन्सी परिहाल्यो।
होइन, ठिक हो।
पानी त यहाँ अलिअलि पानी नै रहेछ।
त्यही त भनेको नि, पानी जस्तै चल्छ।
ल
माथि अन गर्नु भएर पनि
हो रहेछ, मलाई त छक्क पऱ्यो त नभए। ल अब हेरौँ है त, मैले अन गरेँ, साउन्ड आयो, एम्पियर 0.34, 0.43 चल्न चाहिँ चल्यो है यो।
चल्नु त चलेको नि त नि, सानो चाहिँ आउँछ।
हेर्दा होइन नि, त्यो चल्न नसकेर कुवा गर्नु र अनि चलेर भुइँ गरेर चल्नु फरक हो।
गर्छ। यहीँ आउँछ नि त कोही।
त्यो कलको मोटर पनि चल्दाखेरि सुवा गरेर चल्छ, चल्न सकेन भने गर्छ, त्यो दुईवटा साउन्ड फरक हुन्छ
आइ त्यो हो त खै।
कति यसको 40सम्म हो 0 पोइन्ट
होइन। यसले क्षमता चाहिँ यसको 0.67सम्म हुन्छ, 7सम्म हुन्छ, तर यो 4-5मा चलेको धेरै राम्रो। अब एकछिन हेरौँ यहाँ,
अब यो डर हुन्छ हुँदैन करेन्ट लाग्ने यसले।
करेन्ट लाग्ने डर हुँदैन नि,
त्यही त,
त्यो करेन्ट लाग्ने डर हुन त बिग्रिनु पऱ्यो नि त, अनि पो त।
दुईवटा ऊ छ।
त्यही त हो। यो बाहिर पानी जाने पनि
अर्थिङ गर्नुभएको छैन नि घरमा, यहाँ त दुईवटा मात्रै तार आएको छ।
मेरो त यहाँबाट ल्याएको
यसो गर्नु न, चप्पल यहाँ चाहिँ यहाँ ढुक्कै लगाउनु चप्पल,
अर्थिङ
सुक्खा चप्पल चाहिँ ढुक्कै लगाउनु क्या। अब कि त अर्थिङ गर्नु पऱ्यो,
अर्थिङ गरेको छ घरमा।
यहाँ त आएको छैन दाजु। ए दुईवटा मात्रै तार छ हेर्नु त।
यो त यहाँबाट लगाएको छ।
यसलाई पनि मेन त यस्ता मेसिनलाई चाहिन्छ नि त, यसलाई यो राइस कुकरलाई होइन। यहाँ पनि तपाईँको यो दुइटै मात्रै तार छ, अर्थिङ हुन्छ भने तिनवटा तार हुनु पऱ्यो नि त। यो कितलीलाई यस्ता चिजलाई चाहिने हो क्या, मोटरलाई, जुन चिज त हामी छुइरहन्छौँ।
हो
चलाइराख्नु।
अनि यो सबै फलामै फलामको छ होइन, लाइन पनि धेरै, यो फ्रिजले त त्यति धेरै खाँदैन, राइस कुकर र यो पानी तताउनेले धेरै लाइन खान्छ। अनि यिनीहरूलाई चाहिँ अर्थिङ गरेको राम्रो,
होइन, यसले पनि 3-4 सय उठाउँछ उठाउँदैन।
त्यति त उठाउँछ। यस्तो छ नि त। फेरि यो चाहिँ ढुक्कै चलिरह,
फेरि म कहिले बन्द गरेँ
त्यही त, यो ढुक्कै चलिरह नि त।
अनि यो राइस कुकरहरू एकछिन एकछिन, यदि राइस कुकर ढुक्कै चलाउने हो भने त नि यहाँ 10-12 हजार पो आउँछ त,
आउँछ नि,
त्यही
त्यत्रो चल्नै सक्दैन नि
1800-1900 आउँछ नि
है।
अब गर्मीमा फ्यानहरू चल्छ।
ठिकै हो, ठिकै हो,
फ्यानले उठाउँछ नि धेरै।
1000-1200 नर्मल आइहाल्छ।
अनि यो फ्रिज अस्ति 12 कति लगभग 12-13 दिन भयो यो बिग्रेको।
त्यही पनि अब बिल बढेर हो नि त, त्यो मूल्य बढेर।
यसपालिको बिल 600 कति 55 न कति आयो, त्यो 35।
ए अहिले अब फ्यान पनि चलेको छैन,
फ्यानहरू पनि चलाएको छैन, त्यो भएर हो।
ठिकै हो।
एक डेढ त बिल उठाउँछ।
फेरि राइस कुकर छ, कितली छ होइन,
सबै थोक छ नि, मोटर छ, आइरन छ,
आइरन ढुक्कै सबै खाना सबै हुन्छ धेरै।
आइरन छ। ए अनि आइरनले खान्छ नि फेरि।
अब मोबाइल चार्जर हुन्छ नि होइन,
मोबाइल चार्जरले त धेरै खाँदैन
ए
किन खाँदैन, टपले खान्छ इलेक्ट्रिक
है। चिनी खानुहुन्छ नि भाइ?
चिनी मलाई
सुगर छैन?
सुगर त छैन, थोरै हाल्नु न, चिनी खाने बानी छैन फेरि।
ए म त भाइको आएको होला भनेको त हाम्रै पो आएको रहेछ।
मेरो होइन नि, मेरोमा यस्तो छैन।
हेलो
एकछिनसम्म हेरौँ न, चिसो सुरु भयो भनेपछि चाहिँ अनि चाहिँ कन्फर्म हुन्छ नि त।
दिदी दर्शन उठाउँदैछु त दिदी। त्यही त मैले पनि गरेँ, तपाईँले गर्दा मसँग भेट भएन।
यो सामान नि त्यत्तिकै हाल्यो भने नयाँ सामान पनि यता दल्लिँदा उता दल्लिँदा नि
के छ दिदी, के गर्दै?
हो।
ठिकै छ दिदी, ठिकै छ।
यस्तो मैलो भएर टेन्सन गराइरहेछ। प्लास्टिकमा हाल्यो च्यात्तिहाल्छ।
यहाँ फ्रिजको यहाँ के समस्या भएर यहाँ भाइलाई बोलाएको छ, हेरिदिँदै हुनुहुन्छ। फ्रिज नि यो चलेन कि उहीँ मात्रै गएर के भएको रहेछ भनेर यहाँ बोलाएको छ हेर्नलाई। अनि यहाँ बनाउँदै हुनुहुन्छ।
के रहेछ फेरि।
गर्मी भन्दा पनि हावा चलिरहेछ हौ, यो पानी परिरहेछ, शीतलै छ, त्यस्तो उ पनि छैन। अनि म पनि बोल्नु पऱ्यो भनेर गर्नु भएको छ,
ल यो यसको चाहिँ यो स्टार्टरमै मैले देखेँ होइन,
हजुर
मैले पनि गरेँ, फोनै उठेन तपाईँको दिदी, कहाँ
किनभने यहाँ हिटिङ आइसक्यो। यहाँ हिटिङ आयो भने बाहिर भित्र कुलिङ आउँछ।
हो,
खाना बनाउँदैछु।
हिटिङ आएको नि त यहाँ हिटिङ आएपछि उता कुलिङ आइहाल्छ।
ठिकै छ दिदी, राम्रै छ।
यसमा मैले देखेको यही नै हो। जस
ल ल ल, अहिले भरे गर्छु म। ल
ठिकै छ।
त्यस्तो चले जस्तो फिल हुँदो रहेछ है, चले जस्तो फिल हुन्छ।
ओके,
त्यो कन्फ्युजन हुनसक्छ मान्छेलाई, जो नजान्ने मान्छेलाई थाहा न।
गाउँघरतिर पनि देख्यो भने भाइको सम्पर्क गराइदिउँला।
म यहाँ होइन स्टिकर पनि टाँस्छु नि त, तपाईँलाई दिन्छु।
त्यति भएपछि थाहा नपाएको मान्छेले नलान्छ नि, नलानु परेन नि त होइन।
यो थाहा नहुने मान्छेलाई चलेको जस्तो महसुस हुने रहेछ, टुवा टुवा गर्ने। तर यो चल्न नसकेर स्टार्टर खराब भएपछि चल्न सक्दैन र अनि लाइन चाहिँ पाइरहेको।
स्टार्टर खराब भएपछि फ्यान पनि चल्दैन नि, त्यस्तै हो।
हो त्यस्तै हो। त्यो भएको कारणले अब यसलाई चाहिँ देखाएकै राम्रो, बनाएकै राम्रो। जो फ्रिज नयाँ रहेछ। यहाँ छ कि हामीहरूको स्टिकर,
एउटा दिइराख्नु।
यहाँ टाँस्ने हो, यो टाँसिदिन्छु हराउँदैन।
हजुर,
यो त राख्दा त कहाँ पुग्छ पुग्छ।
ढुक्क पुरानो फ्रिज बेची
अस्ति
आफ्नो बिग्रेको,
सानो छ कि बत्ती पनि बस्दाखेरि सानो एक्लैलाई
ए
तर बत्ती चाहिँ बल्दैन थियो, चल्न त चल्ने त्यो चाहिँ।
दामी छ यो। बन्द गरेर घुमाउँला यसलाई।
त्यो पनि त्यो त्यसमा पनि पानी झर्दैन हौ भाइ।
त्यो तार, यो तार चाहिँ फेर्नु पर्दैन यसको, त्यो
ए यो है साँच्ची ल
झर्दैन फेरि।
मुसाले खाएको त्यसको काम छैन। ल खै एकछिन पानी ल
जा जा सुत एकछिन सुत, किन खान्छस् पानी?
ल तातो अब यसमा चाहिँ बनाउँदै हुन्छ एकछिन
के चाहिँ
ल
पानी नचुने पनि म हेरिदिइहाल्छु ल।
छोरी एसी देखेर गलेर,
पकेर धेर पढेर
एसी दिएर गलेर आज 8 बजीसम्म सुती।
रातभरि।
एसी त अनि अहिले चलिरहेछ नि त नि होइन?
यहाँनिर
यो चाहिँ उसको रहेछ क्या,
आठको
8
कृषि पढ्ने
ए कृषिको
इन्जिनियरहरूको।
कहाँ गोर्दोमा कि कहाँ?
यो
यहाँ पनि कृषि छ त।
यहाँ त छैन।
टेन्डर चाहिँ यहाँ परेको 7वटा स्कुलको कृषि सम्बन्धीको मात्रै स्कुल फेरि 8-9 वटा हुँदो रहेछ।
ए जानु त मानेन, आउँछ होला। अहिले चेक गरौँ न पानी हालेर।
आमाले लगाऊ भने तपाईँलाई भाइ चिया छ होला नि।
ए हुन्छ, अब एउटा सानो गिलासमा पानी दिनु त, हालेर हालेर चेक गर्नु। होइन यहाँ हाल्ने, आउँछ कि आउँदैन। आयो। ए मैले कुरो बुझेँ। त्यसो भए तपाईँको यो फेरि यस्तो ढल्केर हो कि म यता बनाइदिन्छु।
ए
यो किन बाङ्गो जस्तो छ यो खुट्टै होइन?
के के लाउनु पर्ने रहेछ नि त्यो उस झल्काउनु
ल म यसलाई बनाइदिन्छु यसैबाट। यसलाई भनेको नि
तल कागज लाउँदा हुन्छ होला।
होइन, यसलाई नै घुमाइदिउँ न, धेरै बाहिर आउँछ कि यसरी।
होइन भित्तामा जान्छ नि हो कि।
अब यस्तो चाहिँ हुनु पर्यो। कतिको छ जाने ठाउँ हेर्नु त, अझै यतिको हुन्छ, पहिला पनि यही रहेछ।
उता अलिक उकालो जान्छ।
ल ए
तसला पनि नराख्नु
भयो
साधारण भन्नु कहाँ इन्डियामा फ्रिज पड्केर कति परिवार छजना मरेर डर पो लाग्छ।
कहाँ?
परको काण्ड फ्रिज पड्केर पनि छजना मऱ्यो कि यतै भएको छ।
ए
अलिक उता उता
लु भयो। अब चाहिँ पानी उता जान्छ है। खोइ गिलास थियो नि यहाँ गरेको।
निकाल्नु पऱ्यो। 4-5 दिन नहेरेको त नचलाएर राम्रो कालै
गयो नि होइन,
कालै कालो भएको रहेछ।
गयो त्यहाँबाट त उता गइहाल्छ।
सफा गरेपछि त यता वर यता आएर त्यस्तो भएको रहेछ नि।
यहीँ लगाउने होइन, मिल्छ भने यहाँ यता वायरिङ गर्ने मान्छेहरू हुन्छ नि, कोही गरिराख्ने काम गरिराख्ने, अर्थिङ गराउनु नि।
चलाइजान्छ।
अर्थिङको तार ल्याएर
चल
यता यता कराउँछ।
चिसो त आइसकेको छ अघि चलेकोले
त्यही त कोही त बनाएपछि करेन्ट लाग्छ के के भन्छ, म त करेन्टदेखि डराउने मान्छे सोधिहालेँ।
होइन, लाग्दैन करेन्ट लाग्न त बिग्रिनु पर्यो।
त्यसको तलको स्टिकर ल्याउनु
पहिले हाम्रोमा चाहिँ लाग्थ्यो हौ
कहाँ
यो टाँसेको
कहिलेकाहीँ।
यहाँनिर ल यतापट्टि।
हुन्छ,
हजुर पहिलाको पुरानोमा
आफै आउँथ्यो करेन्ट।
बिग्रिएर होला,
केही बिग्रेको चाहिँ थिएन, त्यो तारको केही भएको हो कि कहिलेकाहीँ आउँथ्यो, फेरि जहिले आउँदैन थियो।
कहिलेकाहीँ पानी पऱ्यो बेला चिसो मौसममा
पानी पनि पर्छ। अँ
ढोकाले छेल्ने हो कि फेरि, तर चाहियो भन्दाखेरि यहाँ भइहाल्छ त होइन,
केही फरक पर्दैन।
नम्बर ए यहाँ मैले मोबाइलमै सेभ गरेको छु, अब मोबाइल बिग्रियो
यहाँ छ भने।
कस्तो
भने
ए ल अस्ति नै फोन गर्नुभएको थियो एकचोटि, अनि हामी आउँछौँ भन्दाखेरि ए अहिले नआउनु, उता हामी कता गयौँ के के गयौँ भन्न अहिले मलाई मजाले याद आयो।
कोसी सिसाको व्यवस्था भएको थिएछ क्या त्यतिखेर। मैले फोन गरेँ त्यतिखेर ठ्याक्कै नम्बर टिपेर तपाईँले कल गर्नुभएछ, मैले लागेछ।
छस्स आएको थियो, अनि किन आयो भनेर। अब
मैले चाहिँ नम्बर टिपेर सेभ नगरी त्यत्तिकै थियो, थिचिएछ क्या, थाहा नपाई। म त्यतिखेर उहाँ आउँदै थिएँ, हजुरआमाकोमा थिएँ।
यसमा अब तपाईँ खासमा चाहिँ अहिले यही सामान फेरि अहिले हामीले मगाएर लगाउनु पर्ने चाहिँ फेरि महँगो छ, फेरि बढिसकेको छ यो उयोले गर्दाखेरि नि पेट्रोल अनि
डिस्काउन्ट सुद्धा त्यति।
सबै डिस्काउन्ट गरेर, किनभने नि बढ्ने कुरो चाहिँ हामीले बढाउन सकेको छैन क्या। यो अस्ति भर्खर ल्याएको सामान भएर बढ्नुभन्दा जस्ट अगाडि। ल अब एकछिन हेर्दै चिया खाँदै गरौँ न त,
चिया खानु। म त निस्किन्छु ल एकछिन।
चिसो भएको हेर्नु पऱ्यो नि त।
सफा गरेकै छैन होला।
बत्ती बल्यो, बत्ती सायद अगाडि पनि बल्थ्यो नै होला होइन, तर अब यहाँ अहिले चाहिँ चिसो पनि मस्त आइसक्यो, यहाँ आइसै पनि भइसक्यो जस्तो छ। देख्नु त अब गाह्रो छ अब क्यामेराले चाहिँ होइन, तर यहाँ बाफ उठ्दैछ हल्का, मजाले हेर्ने हो भने चिसोको बाफ। ल ल यसरी बनाउन सकिन्छ, यसरी बनाउनु पर्छ र यसरी बनाइन्छ। र यहाँ मैले स्टिकर पनि हाम्रो टाँसिदिइसकेको छु।